नमस्ते, म किशन कुमार। आज यो भिडियो मार्फत स्टुडेन्ट लाइफको बारेमा कुरा गरौँ है साथी। एउटा स्टुडेन्ट जसको दिल र दिमागमा एउटै कुरा हुन्छ कि कसरी आफ्नो सपनालाई साकार गर्ने, कसरी आफ्नो सपनालाई जसरी पनि मेहनत गरेर पुरा गर्ने। एउटा स्टुडेन्ट जसको आफ्नो स्वर्ग जस्तो घर र भगवान जस्तो आमा बुवालाई छाडेर अर्काको घरमा बाध्यतापूर्वक बस्नुपर्छ। हामी आऊ मेरै कुरा गरौँ न साथी, म दसैँको छुट्टीमा आएछु। आउनुभन्दा पहिला केटिएममै बस्दाखेरि एउटै लेखेर नोटमा लेखेर गर्थेँ कि यहाँ घुम्छु, त्यहाँ घुम्छु, यहाँ घुम्छु, त्यहाँ घुम्छु, यो मन्दिर जान्छु, त्यो मन्दिर जान्छु, यो रिलेटिभनिर जान्छु, त्यो रिलेटिभ जान्छु। तर यहाँ आएर साथी त्योभन्दा पनि बढी हामी हेर्छौँ, नोटभन्दा बढी हेर्छौँ क्यालेन्डर हामी हेर्छौँ कि मात्र कति दिन बाँकी छ अरे, कति मतलब त्यो जस्तै हेरौँ न साथी, अब 2 दिन 3 दिनपछि दसैँ खतम हुन्छ, पुरै खतम हुन्छ, फेरि जानुपर्छ। आफ्नो मतलब घरलाई छोडेर पीडा कसरी हुन्छ त्यो सायद एउटा स्टुडेन्टभन्दा बढी कोही बुझ्दैन होला। मलाई जस्तो लाग्छ कि दारू र सिगरेट त्यस्तै बदनाम छ नसामा। यहाँ त रेस्पोन्सिबिलिटी जिम्मेवारी नै यति छ कि लाग्छ कि होल डे नसामै छु। काठमाडौँमा बस्दाखेरि रातिमा आमा बुवासँग कुरा गर्दाखेरि सब काम सकाएर आमा बुवासँग जब कुरा गर्छु त आमा बुवा एउटै कुरा सोध्नुहुन्छ कि बाबु तिमीहरू ठिक छौ? त म पनि भन्छु प्रब्लम त हुन्छ, एउटा दुईवटा मिस त हामी पनि गर्छौँ, दिल त स्टुडेन्टहरूलाई पनि हुन्छ, तर त्यो कुरा मारेर भन्छु आमा बुवा ठिक छु, इन्जोयमा छु, राम्रो छु, धेरै राम्रो छु, तपाईँहरू पनि धेरै राम्रोसँग बस्नुहोला। अनि साइडमा बहिनी मेसेज गरिदिन्छ, दाइ तपाईँलाई आमा बुवाले धेरै मिस गर्दै हुनुहुन्छ, म पनि मिस गर्दैछु धेरै, आउनु न घर, धेरै तपाईँ बिना सुना सुना लाग्छ। तीहरू धेरै सानो सानो कुरा छ त कहीँ न कहीँ यो दिलमा लागिहाल्छ। अनि धेरै रहर हुन्छ आउनको, घर आउनको। आउनुभन्दा पहिला एकदम क्युरियस हुन्छ, एक्साइटमेन्ट हुन्छ, यहाँ घुम्छु त्यहाँ घुम्छु, तर त्यो क्यालेन्डरमा हेर्छु कि 2 दिन मात्र बाँकी छ अरे, त सब कुरा मेटिहाल्छ, सब कुरा अजिब लाग्न थाल्छ। समाजले त धेरै आमा बुवालाई भनिदिन्छ कि तपाईँको छोरा यो गर्दैछ त्यो गर्दैछ, त्यो राम्रो कुरा आफ्नो फेजमा, तर सायद त्यो छोराले त्यो छोरीले बाहिर गएर कति स्ट्रगल गर्दै रहन्छ, कति आमा बुवाले मिस गर्दै हुनुहुन्छ, त्यो सायद हेर्दैन। घर नै आउँदाखेरि आमा बुवाको जुन सङ्घर्ष मैले हेरेँ, उहाँहरू जस्तै घाममा यति पसलमा काम गर्दै मैले हेरेँ, त धेरै जस्तो रहर हुन्छ यो एजमा त धेरै रहर हुन्छ नि त। त्यही सङ्घर्ष हेर्दाखेरि धेरै जस्तो रहर हामी बाध्यता त्यो रहर मार्न जान्छु, त्यो बाध्यताले, त्यो नसाले, जिम्मेवारीको नसाले त्यो रहरहरू हामी मेटिदिन्छौँ। हेरौँ न साथी, म नै अब केही दिनपछि जान्छु, तर के जान्नुभन्दा जान्छु आँखामा आँसु रहन्छ, तर एउटा सानो स्माइल हानिदिन्छु, त्यो कुरा आँसु आउँछ, आमा बुवाको आँसु हेर्छु, त्यो इमेजिन गरेर नै कहिलेकाहीँ डर पनि लाग्छ त्यहाँ जानको। आउँछु त रहर हुन्छ, जाने बेलामा अजिब जस्तो लाग्छ आफ्नो स्वर्गलाई छोडेर। अनि त्यहाँ आएर स्टुडेन्टको लाइफमा अन्तिममा एउटा सबभन्दा ठुलो डर हुन्छ कि यदि त्यो सपना म यति टाढा जाँदैछु, यदि सपना पुरा भएन तब के हुन्छ, आमा बुवामाथि के बित्छ, त्यो डर पनि कहीँ न कहीँ सताउँदै रहन्छ। म यो होल भिडियोको कन्क्लुजनमा के भन्न खोजेँ कि कुनै पनि स्टुडेन्टलाई बाहिर जान्छ पढ्न, दिल्ली, काठमाडौँ, विराटनगर, वीरगन्ज, कुनै पनि यस्तो ठाउँमा जान्छ त त्यो स्टुडेन्टलाई रहर होइन, बाध्यता हो। आफ्नै घरलाई छोडेर, आफ्नो स्वर्ग जस्तो घरलाई छोडेर, आमा बुवालाई छोडेर 4 साल 5 साल अर्काको घरमा हामी बस्दै रहन्छौँ, कुनै हाम्रो रहर होइन, बाध्यता हुन्छ। त हस्, यो भिडियो मार्फत यही सानो कुरा भन्ने खोजेँ। हस्, धन्यवाद।